धेरै कम छ त।
सर अघिदेखि वेट गरिरहेको थिएँ।
क्लास सुरु गर्दा हुन्छ?
हुन्छ सर।
अब टाइम लगभग धेरै भएको छ, म सुरु गरिहाल्छु। अरूहरू छुट्नेहरूले चाहिँ उ गर्नुहोला। नमस्कार सबैलाई, सन्चै हुनुहुन्छ?
यस सर, तपाईँ?
म पनि सन्चै छु। बोल्ने गर्नुहोस् है साथीहरू, बोल्ने गर्नुहोस्। कता कता छिर्नुभयो हिजो? ल, हिजो मैले तपाईँहरूलाई केही प्रश्नहरू दिएको थिएँ। त्यो प्रश्नहरू तपाईँहरूले बनाएर खोइ पठाइदिनु भएको मलाई। अनि त्यो तपाईँहरूले बनाएर अनि म तपाईँहरूको त्यसमा बनाएको नगरेको फिडब्याक तपाईँहरूलाई दिन्थेँ। प्याटर्न तपाईँहरूले सिक्नुभयो कि भएन, ती कुराहरू सम्बन्धीको जानकारी म पनि लिन्थेँ र तपाईँहरूलाई पनि छुटे परेका कुराहरू दिन्थेँ। तपाईँहरूले मलाई होमवर्क पठाइदिनु भएन अथवा त्यही पेजमा पठाइदिनु भएको भए हेर्थेँ कतिको सुधार भयो, कतिको सिक्नुभयो भन्ने कुराहरू जानकारी लिन्थेँ, जान्थेँ। तर गर्नु भएन जस्तो लाग्छ मलाई। कसले गर्नुभयो भन्नुहोस् त? मनिष यादवले गर्नुभयो? हेलो मनिष
सर। सर।
भन्नु न।
पठाइदिएको छु त, हजुरले हेर्नु भएको छैन क्यारे?
ए ए ए ए केमा पठाउनु भएको?
सोसलको ग्रुपमा।
ए ए सोसलको ग्रुपमा पठाउनु भएको हो?
हजुर।
ठिकै छ, ठिकै छ। म एकचोटि रिसर्च गर्छु, चेक गर्छु। अब मैले चाहिँ सायद देखिनँ होला, त्यसपछि मैले हेरेको आएन। अब सरले पनि मलाई इन्फर्म गरिदिनु भएन, हेर्दाखेरि म हेर्थेँ कस्तो गर्नुभयो। ल, त्यो सम्बन्धीको कुराहरू के छ, कसो छ। ठिकै छ, म एकचोटि फेरि तपाईँहरूको हेरेर कुरा गर्छु। ल, त्यो क्वेसनमा केही डाउट थियो, नबुझेका कुराहरू थियो, मैले सबै प्याटर्न सिकाइदिएको थिएँ, त्यहाँबाट सोध्ने क्वेसनहरू प्रायः त्यस्तै हो।
थिएन सर।
र आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब चाहिँ तपाईँहरूले यहाँ हेर्नुहोस्, विकासका परिचय भनेको छ, जुन कि मैले तपाईँहरूलाई आज मैले अब पाठ-१ जुन हामीले फर्स्ट च्याप्टर पढेको थियौँ समाजीकरणका, अर्को रह्यो परिचय भन्ने थियो। अब परिचय र तिनीहरूलाई चाहिँ हामी बिस्तारै गर्दै जान्छौँ, लेख्दै जान्छौँ कुन एकाइको कुन पाठको हो भनेर। अनि पछि हामीले त्यसलाई के गर्छौँ त, जुन छुटेका छन् तिनीहरूलाई हामी बिस्तारै लान्छौँ। आज चाहिँ तपाईँहरूलाई अलिकति इन्ट्रेस्ट होला भनेर चाहिँ मैले मानव विकास सूचकाङ्क सम्बन्धीको चाहिँ इन्ट्रेस्टेड च्याप्टर ल्याएको छु, जुन तपाईँहरूले पढ्नै पर्नेछ। यो एकदम इम्पोर्टेन्ट हो र यहाँबाट विगतमा क्वेसनहरू धेरै सोधिएको छन् र यो च्याप्टर तपाईँहरूले बुझाउन पाए, गर्न पाए, तपाईँहरूलाई विगतमा यहाँबाट यो युनिटबाट क्वेसन आयो भने तपाईँहरूले फेस गरिदिनु भयो भने त्योभन्दा मलाई अरू खुसी के नै चाहिन्छ र, बुझिहाल्छु म। ल, अब मैले अब तपाईँहरूलाई हिजो दिएको क्वेसनहरूको जुन तपाईँहरूले पठाउनु भएको छ त्यसलाई मैले हेरेर त्यसको के प्रतिक्रियाहरू दिनुपर्ने हुन्छ म दिन्छु। र आज चाहिँ फर्मली टाइम लगभग लगभग अलिअलि गएको छ। अब तपाईँहरूको समय बेसी नलिकन मैले डाइरेक्टली यसलाई अब सुरु गरिहालेँ। अब त्यो हेर्दाखेरि तपाईँहरूले बुकमा पनि पल्टाएर हेर्न सक्नुहुन्छ र आज जान खोज्दाखेरिको सरकारीको सिलेबसहरूलाई लिएर गयो भने चाहिँ सरकारीको बुकबाट चाहिँ तपाईँहरूको गभर्मेन्टको बुकको जुन सिलेबस छ, बुक छ, त्यो अनुसार गयो भने चाहिँ I think best हुन्छ र राम्रो पनि हुन्छ। त्यसमा पनि दिएका कुराहरू धेरै हुन्छन् र हामीले अरू अरू बुकबाट पनि रिसर्च गर्नुपर्ने हुन्छ। त्यस्तै बाँकी रहेका तपाईँहरूले फिडब्याक कुराहरू पनि त हामी टिचरहरूले दिइरहेका हुन्छौँ, नजानेका कुराहरू भनिरहेका हुन्छौँ। निद्रा त लागेको छैन होला कि सुतिसक्नुभयो?
छैन सर।
ल, 14 जना हुनुहुँदो रहेछ। ल, 14 जना भए पनि अब तपाईँहरूले मैले सुरु गरेँ। ल, यहाँ हेर्नुहोस्, एकाइ-२मा भनेको छ, एकाइ-२को पाठको नाम चाहिँ हाम्रो विकास र विकासका पूर्वाधार अथवा आवश्यकताहरू भनेको छ है। विकास र विकासका पूर्वाधार अनि त्यसका आवश्यकताहरू। अनि यो भित्र चाहिँ पाठ पर्छन् हाम्रो पाठ 1 मा मानव विकास सूचकाङ्क। मानव विकास सूचकाङ्क हाम्रो विकासका पूर्वाधारको च्याप्टरभित्र हाम्रो पर्दो रहेछ। अब मैले तपाईँहरूलाई सर के कुरा भने अलिकति बुझ्नु होला। विकास सबभन्दा फर्स्टमा हामीले विकास भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। विकास भनेको के हो हैन, विकास किन चाहिन्छ, विकास किन गरिन्छन् र के के को आधारमा टेकेर विकास गरिन्छ। कुनै पनि ठाउँको विकास गर्नको लागि, कुनै पनि ठाउँको कुनै उन्नति प्रगति गर्नको लागि आवश्यक निर्माण मापदण्ड नै के हुन् त त्यसका विकासका आधारहरू हुन्। जस्तै विकास गर्नको लागि सबभन्दा फर्स्टमा हामीले विकास बुझ्नुपर्ने हुन्छ। विकास एउटा के हो त निरन्तर चलिरहने सक्रिय प्रक्रिया हो, जुन कि विभिन्न माध्यम र विभिन्न तरिकाहरूबाट हामीले गर्न सक्छौँ। जस्तै हामीले विकास भन्नु बित्तिकै हाम्रो रोड विकास गर्ने, खानेपानीको विकास गर्ने अनि हाम्रो शिक्षाको विकास गर्ने मात्र हुँदैन, सर्वाङ्गीण विकास गर्नुपर्ने कुरा हुन्छ। जस्तै कि हेर्नुहोस् है, जस्तै कि हामीले विकास गर्नु भनेको त एकदमै निरन्तर प्रक्रियामा चलिबस्ने हो, समय अनुकूल यो परिवर्तन भइरहन्छन्, जुनलाई हामीले चाहिँ अवस्था हेरेर दिगो पुस्ता भावी पुस्तालाई के त असर नपर्ने गरी, हेर्नुहोस् है, असर नपर्ने गरी चाहिँ हामीले त्यसलाई विकास गर्नुपर्ने हुन्छन्। कुनै ठाउँमा हामीले विकास गरिदिने, भावी पुस्तालाई असर पर्दियो त त्यो विकासको केही अर्थै रहेन। हेर्नु है, जस्तै कि अब मलाई अब समतल एरियामा जहाँ मानव बहुल बस्तीको लागि आवश्यक पर्ने सिँचाइ, आवश्यक पर्ने स्वास्थ्य, आवश्यक पर्ने शिक्षाको विकास गर्नुपर्ने हो, यातायातको विकास गर्नुपर्ने हो। यो विकास हामीले उपयुक्त वातावरण, उपयुक्त मानव बस्ती, उपयुक्त जनधनको स्रोत, उपयुक्त सिँचाइ, उपयुक्त हाम्रो उर्वरा शक्ति भएको र हाम्रो खेतीपाती योग्य यी ठाउँहरूमा विकास गर्दैमा विकासलाई निरन्तरता र समय अनुकूल भन्छ। ध्यान राख्नु यो कुराहरू, मैले जति पोइन्टहरू तपाईँहरूलाई भनिरहेको छु यो एकदम इम्पोर्टेन्ट कुराहरू हो। विकास गर्न पाउँदैमा जहाँ पनि जसरी पनि जे गरेर पनि विकास गरेको औचित्य रहँदैन। आवश्यक परेका खण्डमा मात्र विकास गरिएको त्यसको पूर्ण अर्थ हुन्छन्, नभए विकासको पनि कुनै अर्थ हुँदैन। हिमाल पहाडीमा छ, पहाडतिर छन्, जहाँ मानव बस्ती एकदम फितलो र पातलो छन्, त्यो ठाउँमा विकास नगर्नु भनेको होइन, गर्नु, तर कति मात्रामा त, कति मात्रामा आवश्यक छ त। अब बराबरीको हिस्सा मागेर भयो, त्यो पनि हाम्रो एउटा विकासको नराम्रा कुराहरू, त्यो पनि हाम्रो देशमा त्यो चुनौतीपूर्ण कुराहरू छन्। ल अब मैले केही विकासका परिचय भन्ने अब यहाँ कुरा राखेको छु र दुई चारवटा मैले चाहिँ तपाईँहरूलाई यहाँ डेफिनेसन राखिदिएको छु। त्यो डेफिनेसनहरू एकदमै इम्पोर्टेन्ट छन् र तपाईँहरूले सक्दो यो तपाईँहरूले लर्न गर्न सक्नुभयो भने हुन्छन्। अब सानो क्लासमा पढ्नु भएको डेफिनेसन र यो हाम्रो यो अब तपाईँहरू अलिकति माध्यमिक लेभलको भइसकेपछि, सेकेन्ड्री लेभलको भइसकेपछि हामीले सेकेन्ड्री लेभलको सोच बनाउनुपर्छ र हामीले वाइड एन्सर लेख्न सक्नुपर्छ, जसले गर्दा तपाईँलाई के हुन्छ त मार्क्स गेन गर्नको लागि सहयोग गर्छ। जस्तै कि हेर्नुहोस् है, अब मैले यहाँ पढिदिएँ सर, ल देखिरहनु भएको छ सबैले बोर्डमा, क्लियर छ?
हजुर सर, देखेँ सर।
हो, त्यही भएर देखिँदैन भने तपाईँहरूकोमा जुम हुने अप्सन छ कि छैन, त्यसलाई जुम गरेर अलिक ठुलो बनाउनु होला। हुन्छ जुम? जुम हुन्छ कि हुँदैन?
हुँदैन सर।
ए हुँदैन। त्यो जुम हुने
हुन्छ।
प्रक्रिया हुन्छ है, त्यो जुम तपाईँको आफ्नो मोबाइल स्क्रिनमा तपाईँले त्यसलाई जुम गर्यो भने हुनुपर्ने हो। त्यसलाई जुमिङ गर्दाखेरि हुन्छन् होला सायद, तर यहाँ देखेको छैन भने भन्नु होला, म यसलाई ठुलो अलिक लेख्ने कोसिस गर्छु। हेर्नु है, अब म यहाँ भन्दैछु विकासका परिचय। विकासको पहिले परिचय हामीले बुझ्नुपर्छ। विकास भन्ने कुरा के हो र कहाँबाट आएको र किन गर्नुपर्छ भन्ने कुराहरू पनि जानकारी बुझ्नुपर्छ। सबभन्दा फर्स्टमा हामीले विकासको परिचय र विकासको डेफिनेसनै बुझेको छैन भने हामीले विकासको औचित्य रहँदैन। जस्तै हेर्नुहोस्, मानिसका मानिसका अति आवश्यक, अति आवश्यक भनेको कसको रे? मानिसका। विशेष मानिसलाई किन फोकस गरिन्छ त? जनावरको लागि पनि विकास गर्नु आवश्यक त पर्छन्, तर हामी मानवलाई चाहिँ विकास चाहिन्छ है। त्यही भएर मानिसका अति आवश्यक एवं अन्य आवश्यकता। अति आवश्यक भनेको बुझ्नु भएको छ नि, 90 नौ तपाईँहरूले अब मानिसको लागि शिक्षा, स्वास्थ्य, यातायात यीहरू त सानो क्लासमा पढ्नु भएको होला। अलिकति तपाईँको हकेला र ब्लोड छ यो, हेर्नु है। मानिसका अति आवश्यक भनेको एकदमै आवश्यक एवं अन्य आवश्यकता, अन्य आवश्यकता वा हेर्नु है, वा उद्देश्य परिपूर्तिका लागि। अब त्यसको उद्देश्यहरू भावी पुस्तामा राम्रो गर्नको लागि, शिक्षा हासिल गर्नको लागि, यातायात पुग्नको लागि अथवा एक ठाउँबाट अर्को ठाउँ जानको लागि, के हुनु उद्देश्य परिपूर्तिका लागि उपलब्ध गराउने क्या, प्राप्त गराउने उपलब्ध प्राविधिक सिप। प्राविधिक सिप बुझ्नुहुन्छ? टेक्नोलोजी, जुन आफूले तपाईँहरूले चाहिँ के गर्नुभएको छ त, टेक्नोलोजीको के गर्नुभएको छ त, प्रयोग गर्नुभएको छ। हो, उपलब्ध प्राविधिक सिप एवं ज्ञानको सदुपयोग गरेर, हेर्नुहोस् है, सिप एवं ज्ञानको सदुपयोग गरेर प्राप्त गरिने उन्नत, प्राप्त गर्ने के अरे उन्नत भनेको उन्नति प्रगति बुझ्नुहुन्छ नि, उन्नत अवस्था नै के हो रे? विकास हो। हेर्नुहोस् है, कति कुरा यसमा समेटेर यो डिफिनिसन बनेको छ, धेरै जटिल छ यो। यो तपाईँको यतिको स्ट्रङ एन्सर लेख्नुभयो भने त्यो चेक गर्ने मान्छे पनि एकछिनको लागि हेरेकै हेरै भने जस्तै हुन्छ नि, भन्छ भने एउटा गीत छ नि, दुश्मन हेरेको हेरै, त्यो चेक गर्ने मान्छे पनि कपी काट्ने मान्छे पनि एकछिनको लागि त्यो सोचमा पर्छ, बाफ्रे हो यस्तो चाहिँ चाहिन्छ है भन्ने चाहिँ उसले पनि सोचोस् क्या, उसले पनि सोचोस्, त्यो हेर्नुपर्ने हो। सर तपाईँहरूले हेर्नुहोस्, हेर्नुहोस्, मानिसका अत्यावश्यक एवं अन्य आवश्यकता वा उद्देश्य परिपूर्तिका लागि उपलब्ध प्राविधिक सिप एवं ज्ञानको सदुपयोग गरेर प्राप्त गरिने उन्नति अथवा उन्नत अवस्था नै के हो त? विकास हो रे। विकास एक निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहन्छ, कहिल्यै रुक्दैन। मृत्यु पर्यन्त भनेको बुझ्नुहुन्छ? मृत्यु पर्यन्तको अर्थ बुझ्नु भएको छ? मृत्यु पर्यन्तको अर्थ के बुझ्नुहुन्छ? ल कसैलाई आउँछ? मृत्यु पर्यन्त भनेको बुझ्नु भएको छ कसैले? भन्नुहोस् त मलाई। आउँछ? गाह्रो छ है। ल हेर्नुहोस्, कोही बोल्नु भएन, कोही बोल्नु भएन है, बोल्नुहोस् न हौ कोही कोही त। बुझेको छैन भने बुझेको छैन, बुझेछ भने बुझेछ सर भन्नु पर्यो। मृत्यु पर्यन्तको अर्थ बुझ्नु भएको छ? छैन। यो मृत्यु पर्यन्त चलिरहेको हुन्छ। मृत्यु पर्यन्त भनेको मान्छे जबसम्म बाँच्छ, बाँचुन्जेललाई चाहिँ हामी मृत्यु पर्यन्त भन्छ। त्यो मृत्यु पर्यन्तसम्म के हुन्छ त, यो चलिरहन्छ। त्यसकारण त्यसलाई के भन्छ? निरन्तर चलिरहने प्रक्रिया हो। त्यसकारण के भयो, यो निरन्तर चलिरहने प्रक्रिया हो। विकासले देश व्यक्ति के गर्छ अरे? विकासले देशका हरेक व्यक्ति, हेर्नु है, समुदाय तथा समाजका आवश्यकता के गर्छ अरे? विकासले देशका हरेक व्यक्ति, समुदाय तथा समाजका आवश्यकता के गर्छ अरे? पुरा गर्न मद्दत गर्छ। बुझ्नु भएको होला। हेर्नु है, विकासले के गर्छ अरे? देशका हरेक व्यक्तिको, हरेक व्यक्ति, व्यक्ति भने बुझ्नुभयो नि त, मानवहरू सबै व्यक्ति, समुदाय, समुदायबाट समाज बन्छ, बुझ्नु भएको होला। हो, समुदाय तथा समाजका आवश्यकताहरू के चाहिएका छन्, के कुरा गर्नुपर्ने छन् भन्ने कुराको परिपूर्ति गर्न अथवा पुरा गर्नलाई मद्दत गर्छ। कसले त? विकासले। विकास त्यति इम्पोर्टेन्ट कुरा हो। र तपाईँहरूले डाइरेक्ट पढ्नु भएको होला विकास भनेको के हो, विकासका पूर्वाधारहरू के हो, यी पढ्नु भएको होला। विकासका पूर्व शर्तहरू पनि पढ्नु भएको होला, तर पूर्व शर्तहरू थाहा छैन। मूल्य मान्यताहरू, त्यसपछि स्नेह, भाषा, हैन, धर्म, सांस्कृतिक, अन्य न्याय, यी सबै पूर्व शर्त मानिन्छन्। तर विकासका पूर्वाधारभित्र चाहिँ हामीले फर्स्टमा कसलाई के दिन्छौँ रे? हामीले स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार, खानेपानी, विद्युत, प्रविधि, यी कुराहरूलाई हामीले 7वटा पोइन्ट हामीले भन्यौँ। हाम्रो एकदमै इम्पोर्टेन्ट कुराहरू हो। रोजगारी पनि हाम्रो के हो त? विकासका के हुन्? आधारहरू हुन्। त्यो मैले लेखाउँदिनँ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। विकासका पूर्वाधारहरू तपाईँहरूले 10 क्लाससम्म पुगेको बच्चाले आउँदैन भन्ने कुरा होइन, क्लियर बुझ्नु भएको छ। म त्यो सम्बन्धीको तपाईँलाई डिल गरिदिएको हो, सम्झाइदिएको हो। अब त्यो तपाईँहरूले कति बुझ्नु भएको छ छैन त्यो पनि लेखाउनु पर्छ भने मलाई त्यो औचत्य लाग्दैन। I think त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसको त डेफिनेसन पनि तपाईँहरूले मजाले हाल्न सक्नुहुन्छ, त्यो मैले बुझ्छु। 8-9 क्लास त्यत्तिकै तपाईँहरूले पार गरेर आउनु भएको होइन, तपाईँहरू बुझ्ने भइसक्नु भएको छ। हेर्नुहोस् है, अब विकासका लागि मैले तपाईँहरू यो 3वटा डेफिनेसन लेखाइदिएको छु, एकदम क्लियर छ। यसमा अझ पनि तपाईँहरूले थप्न सक्नुहुन्छ, अझ पनि थप्न सक्नुहुन्छ। भोलि पर्सि तपाईँले भन्छ विकासको बारेमा परिचय दिनुहोस्, विकास भन्नाले तपाईँ के बुझ्नुहुन्छ, यसलाई स्पष्ट पार्नुहोस्। अनि त्यसपछि विकासको पनि स्पष्ट पार्नुहोस् हुन्छ, विकासका आवश्यकताहरूलाई स्पष्ट पार्नुहोस् भन्ने हुन्छ। विकासका त आवश्यकता त धेरै हुन्छन्, विभिन्न गतिविधि होइन, विभिन्न गतिविधि हामीलाई चाहिने बेसिक आवश्यकता आधारहरूको विकास गर्नुको लागि चाहनाहरूको परिपूर्ति गर्नु नै के हुन्छ? विकास हो। जस्तै कि जुन ठाउँमा स्वास्थ्यको कमी छ, जहाँ बिरामीहरूको मात्रा बढी छ, मान्छेहरूलाई त्यहाँ स्वास्थ्य चौकीको आवश्यकता पर्छ। जुन ठाउँमा बिचरा गरिबी छ, यातायात छैन, त्यस्ता ठाउँहरूमा शिक्षाको पहुँच पुर्याउनु आवश्यक छ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नु छ भने बाटो हिँडेर जाँदैन, हामी आफै हिँड्ने हो, तर हामी आफै हिँड्ने बाटोको आवश्यकता पर्छ। त्यो बाटोघाटो विकास हो। अर्को रह्यो, हामीले एक ठाउँबाट अर्को ठाउँमा जान नसकेको अवस्थामा सञ्चार माध्यमकोबाट सम्पर्क गर्छौँ, त्यो पनि विकास हो। अब किन आवश्यकता छ त विकास? बुझिसक्नु भएको होला। विभिन्न मानवीय इच्छा, आकाङ्क्षा, चाहनाहरूको अत्यावश्यक कुराहरू परिपूर्ति गर्नु नै के हो त? विकास। क्लियर बुझ्नुहोस् है। अर्को रह्यो, विकासका लागि हामीले आवश्यक तत्त्वहरू अथवा विकासका लागि आवश्यक तत्त्वहरू के के हुन् भनेर तपाईँहरूले बुझ्नु भएको थियो, त्यही आधारहरू र विकास किन गर्नुपर्छ, विकासको आवश्यकता के हो भन्ने कुरामा तपाईँले दियो भने भन्न सक्छ। मान्छेको, मानिसको, व्यक्तिको, समुदायको, समाजको जे पनि भन्नुहोस्, त्यसको आवश्यकता पुरा गर्नको लागि, बेरोजगारी घटाउनको लागि, सेवा सुविधा सम्पन्न मानव जीवन बाँच्नको लागि, भोकमरीको अन्त गर्नको लागि, अर्को के त अर्थतन्त्रलाई मजबुत बनाउनको लागि विकासको आवश्यकता पर्छ। बुझिरहनु भएको छ भाइ बहिनीहरू? मैले भनेको बुझ्नु भएको हो? क्लियर हुनुभयो? विकासको आवश्यकता किन पर्छ र विकास भनेको के हो, क्लियर हुनुभयो? अझै डाउट छ भने मलाई भन्नु है, म अझै क्लियर गरिदिन्छु। छ केही? बोल्नुहोस् हो।
छैन।
बुझ्नुभयो विकासका कुराहरू? सानो क्लासमा पढेको र अहिले पढेकोमा विकासकोमा तपाईँहरूले कतिको डिफ्रेन्ट पाउनुभयो? माइन्डमा रहन्छ, याद रहन्छ यति कुराहरू?
रहन्छ सर।
हो, रहँदैन भने यो भिडियो हेर्नु होला, रेकर्डेड त पाउनुहुन्छ होला। त्यसमा मैले धेरै कुराहरू भनिदिएको छु किन विकास गरिन्छ। हेर्नुहोस् है, मान्छेका आवश्यकता परिपूर्णता गर्नको लागि, स्वस्थ जीवन बाँच्नको लागि। हेर्नुहोस् है, अर्को के त देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, भोकमरीको अन्त्य गर्नको लागि, बेरोजगारी घटाउनको लागि, हेर्नु है, स्वास्थ्य र शैक्षिक जीवन बिताउनको लागि, प्रविधि मैत्री जीवनयापन गर्नको लागि, समय सापेक्ष हिँड्नको लागि, यी कुराहरूको लागि के गरिन्छ त? विकास गरिन्छन्। सुविधा सम्पन्न हुनको लागि विकास गरिन्छन्। र विकास एउटा क्षेत्रमा मात्रै हुँदैन, विकासका विभिन्न क्षेत्रहरू हुन्छन्। सामाजिक क्षेत्र हुन्छन्, आर्थिक क्षेत्र हुन्छन्, कानुनी क्षेत्र हुन्छन्। हेर्नुहोस् है, मैले तिनवटा भनिसकेँ तपाईँहरूले, राजनीतिक क्षेत्र हुन्छन्। यी चारवटा पक्षमा चाहिँ हामीले के गर्नुपर्छ? विशेष गरेर विकास गर्नुपर्ने हुन्छ। ल, विकासको तपाईँले परिभाषा र यो सम्बन्धित कुराहरू बुझ्नु भएको छ भने क्लियर छ। विकासका पूर्वाधारहरू के के हुन् भनेर तपाईँहरूले सोध्यो भने विकासका पूर्वाधारहरू I think मैले भन्नु पर्दैन, यो कुरा बुझ्न सक्नुहुन्छ तपाईँहरूले विकासका पूर्वाधारहरू के के हुन् भनेर। र विकासका पूर्वाधारहरूको खनन भएमा, विकासका पूर्वाधारहरूको आवश्यकता त्यहाँ पुरा गर्न नसकेको खण्डमा विकासलाई विकास मानिँदैन भन्ने कुराहरूको तपाईँहरूलाई मैले आज यति दिएँ भन्ने कुरा जान्नुभयो। अब हाम्रो मानव विकास सूचकाङ्क, अब मानव विकास सूचकाङ्कको बारेमा म अलिकति अब भन्छु। अब यो तिनवटा पोइन्ट चाहिँ तपाईँहरूले अनिवार्य लेख्नु होला। विकासका बारेमा तपाईँले सोधिदियो भने एउटा विकासको डेफिनेसन यो अनिवार्य कसरी याद हुन्छ त? पढेको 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 गर्ने 3-4 पटक 5 पटक 10 पटक यो पढ्नु होला, यो तपाईँलाई लर्न हुन्छ हुन्छ हुन्छ, 100% हुन्छ। विकास भनेको के हो? यदि तपाईँको विकास भनेको के हो? यदि तपाईँको वाडाको वाडा प्रमुख तपाईँ हुनुभएको भए तपाईँको वाडालाई कसरी विकास गर्नुहुन्छ? विकास भनेको के हो? व्यक्तिले अथवा समाजले किन विकासको आवश्यकता पर्छ? हेर्नु है, त्यो पनि मैले भनिसकेको छु। विकास के हो? विकासका महत्त्वहरूको बारेमा वर्णन गर्नुहोस्। अर्को कुरा, विकास भनेको के हो र विकासका पूर्वाधारहरूलाई के गर्नु त? सूची बनाएर कुनै दुईवटाको के लेख्ने त? छोटकरीमा लेख्नुहोस् भनेर सोध्छ। त्यति सबै तपाईँले यहाँबाट पाइसक्नुभयो। क्लियर हुनुहुन्छ? म अगाडि बढ्दा हुन्छ?
Yes sir.
ल, यसलाई मेटौँ है त। सार्नुभयो? ल, यो छिटो सार्नु त, यो सार्नु। हामीले मानव विकास सूचकाङ्कको अलिकति हामी जान्छौँ यसको डिटेलली, नालीबेली त्यसको के लाउँछौँ, के कसो रहेछ मानव विकास सूचकाङ्क, कहाँबाट आयो, कसले ल्यायो, कहिले ल्यायो र किन ल्यायो र यसका पक्षहरू किन हो र त्यसको किन गर्छौँ भन्ने कुराहरूको आज हामीले अलिकति लिन्छौँ। यो पहिले तपाईँहरू पहिले बुझ्नुहोस्। पहिलो सार्नु त फास्ट। सक्नुभयो? आधाजना सुत्नु जानुभयो क्या हो? 13 जना मात्रै देखियो त। निद्रा लाग्ने सब्जेक्ट आयो होला, अनि कहाँ पढ्नु त, सुतिहाल्छ नि।
छैन सर, सुतेको कोही।
दुःख पाउनुहुन्छ हौ फ्युचरमा, सोसल स्ट्रङ नभएको मान्छे गाह्रो हुन्छ। तपाईँले जुनसुकै सेक्टरमा जानुहोस्, तपाईँको सोसल सम्बन्धीको नलेज भएको छैन भने भोलि पर्सि तपाईँले कुनै पनि सेक्टरमा जब खानुलाई यति गाह्रो हुन्छ, यस्ता शब्दहरू भेट्नुहुन्छ अनि त्यसपछि देखिन्छ। मैले आफै भोगेर आएको हो, त्यो तपाईँहरूलाई थाहा छ। मैले मेटेँ है यो।
सर लास्टको नमेट्नु है।
ल ल ल, लेख्नु त, लेख्नु त। विकासले देशका हरेक व्यक्ति, समुदाय तथा समाजका आवश्यकता पुरा गर्न मद्दत गर्दछ। विकासका पूर्वाधारहरू त लेखाउनु पर्दैन होला नि त, त्यो जान्नुहुन्छ होला तपाईँहरू। अब रह्यो एक दिन तपाईँलाई म हाम्रो यो दिगो विकास चाहिँ के हो, दिगो विकासको उत्पत्ति कहाँबाट भयो र कहाँबाट आयो र दिगो विकास किन चाहिन्छन्, ती कुराहरूको चाहिँ त्यसको क्लास एक दिन हामी लिन्छौँ।
भयो सर।
आज पहिले मानव विकास सूचकाङ्क पढ्नुहोस् र दिगो विकासका बारेमा हामी त्यसको क्लियरली ल्यायो, किन आयो, कसले ल्यायो, यसको आवश्यकता के छ र हाम्रो नेपालमा दिगो विकासको लक्ष्यहरू कतिवटा छन्, ती कुराहरू हामी बिस्तारै पढ्छौँ, आत्तिनु पर्दैन। आज हामीले अलिकति मानव विकास सूचकाङ्कको बारेमा चाहिँ हल्का हामी जान्छौँ र यो बुझ्नुपर्ने कुरा चाहिँ मानव विकास सूचकाङ्क चाहिँ लेख्नुहोस् तपाईँहरूले, लेखेको छ तर पनि मानव विकास सूचकाङ्क। मानव विकास सूचकाङ्क यो एकदम इम्पोर्टेन्ट छ है। मैले जति तपाईँहरूले पढाइरहेको छु त्यो बुझ्नु होला, सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्राय हुन्छ। त्यो भोलि पर्सि तपाईँहरूलाई इक्जाममा सोद्धाखेरि फेस गर्न सक्नुपर्छ है, त्यो चाहिँ बुझ्नु होला। यहाँ हेर्नुहोस् है, मानव विकास सूचकाङ्कको फर्स्टमा मैले अलिकति सानो एउटा डेफिनेसन लेखिदिएँ, त्यो सुन्नु होला। विश्वका कुनै पनि मुलुकले, हेर्नुहोस् है, विश्वका कुनै पनि मुलुकले, विश्वका कुनै पनि मुलुक वा देशले, मुलुकको हेर्नुहोस् है, विश्वका कुनै पनि मुलुकको के त आर्थिक, सामाजिक, हेर्नुहोस् है, आर्थिक, सामाजिक, शैक्षिक र शैक्षिक विकास लगायतका, शैक्षिक विकास लगायतका हेर्नुहोस् है, कुनै पनि, हेर्नुहोस् है, विश्वका कुनै पनि मुलुकको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका के त लगायतका प्रगतिको के त प्रगतिको स्तर है, स्तर होइन, स्तर वा के त अवस्था, हेर्नु है, स्तर वा अवस्था देखाउने के त देखाउने सूचक नै, सूचक नै के हुने मानव विकास सूचकाङ्क, सूचक नै मानव विकास सूचकाङ्क हो रे, सूचकाङ्क हो। हेर्नु है, मैले भनिदिएँ, विश्वका कुनै पनि मुलुकको, हेर्नुहोस् है, विश्वको कुनै पनि मुलुकको के के रे, यहाँ हेर्नुहोस्, पोइन्ट गर्नुहोस्, आर्थिक, सामाजिक र शैक्षिक, यो तिनवटा कुरा हेर्नुहोस् है। विश्वको कुनै पनि मुलुकको आर्थिक, सामाजिक र शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा आवश्यकता अवस्था देखाउने सूचक नै के हो त? मानव विकास सूचकाङ्क हो। हेर्नुहोस् है, कति क्लियर भनिएको छ। विश्वका कुनै पनि मुलुकको आर्थिक, सामाजिक र अर्को के त शैक्षिक, आर्थिक, सामाजिक र शैक्षिक के त विकासका, हेर्नुहोस् है, विकास लगायतका प्रगतिको स्तर, प्रगति गर्यो कि गरेन यसको स्तर वा अवस्था देखाउने सूचक नै के हुन् त? विकासका सूचक हुन्। तपाईहरुले बुझ्नु भएको छ। विकासका सूचकका लागि मैले अब यहाँ देखाइदिएँ, यसको सूचकहरू चाहिँ खास गरेर 0 पोइन्ट गरेर 800 अथवा तिनटासम्म डिजिट लिन्छन्। अनि तपाईहरुले बुझ्नु भएको होला, यो 0 to 1 को बिचमा हुन्छ, 0 to 1 को बिचमा हुन्छन्। आजसम्म मैले कुनै पनि देशको 1 सम्म देखिएको छैन, यो 1 सम्मको सूचकाङ्क मैले देखिएको छैन। यो 0.800 हाइएस्ट हो, त्योभन्दा हामीले अगाडिसम्मको दिन सकिँदैन। अहिले यो हाम्रो कसलाई लिएको छ त? आइसल्यान्डलाई छ। 26 अनुसार आइसल्यान्डमा मानव विकास सूचकाङ्कमा सबभन्दा हाइएस्ट भनेको आइसल्यान्ड आएको छ। त्यसपछि हाम्रो के त? नर्वे, त्यसपछि डेनमार्क, त्यसपछि स्विजरल्यान्ड, त्यसपछि डेनमार्क, अनि त्यसरी हुँदै गएको छ। 4-5 वटा छ। र सबभन्दा कम भनेको अहिले मानव विकास सूचकाङ्कमा थाहा छ, 26 को डाटा अनुसार कसलाई लिएको छ? दक्षिण सुडानलाई, साउथ सुडान बुझ्नुहुन्छ नि, हो त्यो अफ्रिकी मुलुक हो, त्यसैले दक्षिण अफ्रिकी साउथ सुडान भने जस्तै सुडानलाई लिएको छ। अब यति कुरामा तपाईँहरूले मानव विकास सूचकाङ्कको कुराहरू बुझ्दाखेरि कुनै पनि देशको स्तर नाप्नको लागि, त्यो देशको अवस्था नाप्नको लागि, त्यो देशको गतिविधि नाप्नको लागि कस्तो छ, प्रगति गरिरहेको छ कि छैन, ऊ देशको अवस्था कस्तो छ, गरिबी छ कि यसको मान्छे जनशक्ति कम छ कि, त्यसको नालीबेली कस्तो छ, त्यो राम्रो छ कि छैन भन्ने कुरा केलाउनको लागि यसले गर्छ। यो गर्छ कसले? युएनओ। युएनओ बुझ्नु भएको छ तपाईँहरूले?
Excuse me sir.
युएनओ को बारेमा क्लियर पढ्नु भएको होला हौ।
Excuse me sir.
UNO हेर्नुहोस् है, युएनओ हेर्नुहोस् है, युएनओ को विशिष्टीकृत संस्था, युएनओ को विशिष्टीकृत संस्था जम्मा 15वटा छन् है। कतिवटा छन् रे? 15वटा। युएनए को विशिष्टीकृत संस्था जम्मा 15वटा छन् र जुन हाम्रो युएनए को विशिष्टीकृत संस्थाबाट एउटा यस्तो संस्था हुन् जसलाई हामीले के भन्छौँ भन्दाखेरि युएनडिपी, युएनडिपी भन्छौँ। हो, युएनओ को विशिष्टीकृत संस्था जम्मा 15वटा छन् र 15वटा संस्थाबाट त्यहाँ हाम्रो युएनडिपीले चाहिँ मानव विकास सूचकाङ्क एचडिआई निकाल्छ। यसको काम कुनै पनि देशको मानव विकासको सूचकाङ्क निकाल्नको लागि हाम्रो युएनए को सरी युएनओ को के त 15वटा विशिष्टीकृत संस्थाहरू छन्। यी संस्थाहरूबाट एउटा हाम्रो को पर्छ अरे? युएनडिपी। र यसले चाहिँ हाम्रो सबै देशका के निकाल्छ अरे? ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क गतिविधि जम्मै निकाल्छ। र यसका मापदण्डहरू पनि छन्, विभिन्न मापदण्डहरू यसले प्रयोग गरेर र यसको आधारहरू मानेर चाहिँ यो मानव विकास सूचकाङ्क निकालिन्छन्। त्यत्तिकै हचुवाको भरमा यसले कुरा गर्दैन, आफ्नो उसको पनि केही लिमिट क्राइट एरियाजहरू छन्, सीमित प्रतिबन्धित एरियाहरूलाई मानेर मात्र उसले त्यो देशको गतिविधिलाई केलाउन सकिन्छन्। नभए कसैलाई पनि हामी आजभोलि त गरिब छस्, त धनी छस्, त यो छस्, त्यो छस् भन्न पाइँदैन। आजको युगमा भन्न पाइन्छ त? सबै मान्छे खाने खालको खाने, हुने लाउने खालको भइसकेका छन्।
तर त्यसको पनि क्राइटेरिया छ, तपाईँ कतिसम्ममा गरिब हुनुहुन्छ, कतिसम्ममा धनी हुनुहुन्छ, तपाईँको आर्थिक स्रोत कस्तो छ, तपाईँको शैक्षिक स्तर कस्तो छ, तपाईँ स्वस्थ हुनुहुन्छ कि बिरामी हुनुहुन्छ, ती कुराहरूको मापदण्ड राख्छन्। त्यसका आधारमा चाहिँ युएनडिपीले के गर्छ रे, यो ठाउँको के निकाल्छ त? मानव विकास सूचकाङ्क एसडिआई निकाल्ने गर्दछ। ल एउटा पोइन्ट अझै लेख्नु त त्यहाँ, म अब लेखाउँछु। बुझिरहनु भएको छ? के सोध्नु पर्ने छ भने डाइरेक्ट भन्नु है, सर यहाँ बुझिएन एकचोटि फेरि।
सर।
हजुर भन्नुहोस्।
मानव विकास सूचकाङ्कले स्वास्थ्यको मापदण्ड चाहिँ निकाल्दैन?
निकाल्छ। हेर्नुहोस् है, मानव विकास सूचकाङ्कले चाहिँ हाम्रो स्वास्थ्य, हेर्नु है, स्वास्थ्य, आय होइन, आय र तपाईँले अर्को त्यो हेर्नु भएको होला, स्वास्थ्य, आय र हाम्रो अर्को एउटा के छ, शैक्षिक शिक्षा भनेको छ नि, हो शिक्षा।
शिक्षा।
ती तिनवटा कुरालाई लिन्छन्। तर त्यो तिनवटा कुरामा पनि हाम्रो के छन् भन्दाखेरि स्वास्थ्य जुन छ नि, हो त्यो स्वास्थ्यलाई चाहिँ हामीले तत्त्वको रूपमा लाग्छ, मानव विकास सूचकाङ्कका तत्त्वको रूपमा त्यो तिनवटालाई लिन्छन्। तर मानव विकास सूचकाङ्कका पक्षहरू फेरि तिनवटा छ है। हेर्नुहोस् है, मानव विकास सूचकाङ्कका पक्षहरू कतिवटा छ अरे? तिनवटा पक्षहरू छन्। यसमा तपाईँहरू लेख्नुहोला यहाँ मानव, अब मैले यहाँ देखाइहालेँ, एउटा पोइन्ट अझै लेख्नु पर्थ्यो यहाँ। र मानव विकास सूचकाङ्कका पक्षहरू हेर्नुहोस् है, मानव विकास सूचकाङ्कका पक्षहरू तपाईँले सोध्नु भएको प्रश्न मैले यहाँ दिएँ। मानव विकास सूचकाङ्कका पक्षहरू भनेर तपाईँले यहाँ गरिदिने। अनि के के हुन्छ भन्दाखेरि एउटा यसले फर्स्टमा कसलाई हेर्छ भन्दाखेरि व्यक्तिको आयलाई हेर्छ है। यो हेर्नुहोस्, यो भनेको तपाईँलाई कुनै पनि व्यक्तिको आय हुन्छ नि, आय बुझ्नुहुन्छ? आय बुझ्नुहुन्छ? त्यसको आर्थिक स्रोत है, आम्दानी हो।
कमाइ आर्थिक।
अनि त्यो व्यक्तिको कुनै पनि व्यक्तिको स्रोत कति कमाउँछ कति गर्छ के भन्ने कुरा भयो। त्यसपछि अर्को के हुन्छ त? शैक्षिक स्तर, त्यो मान्छेको शैक्षिक स्तर कस्तो छ, ऊ पढे लेखेको छ कि छैन, कति मात्रामा पढेको छ भन्ने कुराको त्यसको के गर्छ त? स्तर हेर्छ, लेभल हेर्छ है। त्यसपछि अर्को कुरा के हेर्छ त? त्यसको अर्को कुरा हुन्छ औसत आयु, र त्यो ठाउँको औसत हेर्नुहोस् है, औसत एभरेजमा के हेर्छ त? आयु हेर्छ, आयु। बुझ्नुभयो? अब मैले यसलाई क्लियर गरेँ है, मैले माथिको पोइन्ट सँगसँगै तपाईँहरूलाई मैले त्यो साइडमा तपाईँहरूले लेख्नु होला कतै त्यो, अनि त्यसपछि तपाईँ यसमै लेख्दा पनि हुन्छ, यसको तल तल पोइन्ट लेख्दा पनि हुन्छ। मानव विकास सूचकाङ्कका पक्षहरू भनेर लेख्नुहोस्। अनि मानव विकास सूचकाङ्कका पक्षहरू के हुन्छ? एउटा शैक्षिक स्तर हुन्छ अरे, जुन ठाउँमा व्यक्तिको आय बुझ्नुहुन्छ नि, जो मान्छे धनी छ, ऊ सम्पन्न छ, उसँग सबै कुरा छ भने उसले आफ्नो शैक्षिक स्तर राम्रो बनाउन सक्छ कि सक्दैन? आफ्नो बालबच्चालाई राम्रो एजुकेसन दिन सक्छ कि सक्दैन? सबै कुरा उसले राम्रो गर्न सक्छ। जब जुन मान्छेको आय सबै भरपुर छ, त्यो गरिब छैन, उसले पुर्याउन सक्ने क्षमता छ, जानेको छ, बुझेको छ, उसलाई चाहिएका कुराहरूले किन्न सक्ने उसको क्षमता छ भने उसले शैक्षिक स्तर उसले राम्रो बनाउन सक्छ। उसले शैक्षिक स्तरमा राम्रो शिक्षा दिन सक्छ, राम्रो शिक्षा लिन सक्छ, पाउन सक्छ, सबै कुरा हुन्छ। त्यसको शिक्षाको स्तर के हुन्छ? बढ्छ। जब शिक्षाको स्तर बढ्छ भने ऊ मान्छेले के बुझ्छ? मैले स्वस्थ खानेकुरा खानुपर्छ, म यो जीवन बाँचुन्जेल राम्रो लाइफ जिउनुपर्छ, मेरो आयु राम्रो होस्, म धेरै दिनसम्म बाँचौँ भन्ने कुराहरूको उसले अपेक्षा गर्छ, चाहना हुन्छ, डिजायर हुन्छन्, म अमर भइहालौँ भन्ने सम्म पनि मान्छेहरूको के हुन्छ त? मनोकाङ्क्षा बढ्छ। अनि उसले के गर्छ त? उसको आयु स्तर पनि हेर्छन्, कति वर्षसम्म बाँचिरहेको छ मान्छे। स्वस्थ मान्छे जति वर्षसम्म बाँच्छ उसको काम गर्ने क्षमता पनि बढी हुन्छ, राज्यलाई सहयोग गर्ने क्षमता पनि बढी हुन्छन्, उसले आय स्रोत पनि राम्रो गर्न सक्छन्, त्यसलाई दक्ष जनशक्तिको रूपमा लिन सकिन्छ। त्यसकारण जुन ठाउँको आय राम्रो छ, शैक्षिक स्तर राम्रो छ, औसत आयु राम्रो छ, त्यो ठाउँको विकास अटोमेटिक हुन्छ। यी तिनवटा पक्षको आधारमा लिएर मानव विकास सूचकाङ्कले के गर्छ त? कुनै पनि देशको गतिविधि गरिबतिर भागिरहेछ कि त्यो विकासितबाट विकसित भइरहेको छ कि छैन, या त विकसितबाट त्यो विकसित जानेमा अथवा अति अल्प विकसितमा खस्किरहेछ कि भन्ने कुराहरू पत्ता लगाउन एउटा यो आधारको रूपमा पक्षहरूलाई लिन्छन्। ल, कसले सोध्नु भएको थियो? क्लियर भयो?
सर।
क्लियर बुझ्नुभयो?
सर।
भन्नुहोस्।
औसत आयु र यो औसत आयहरू जुन निकाल्छ नि, त्यो पुरै देशको एकैपल्ट निकालिन्छ, होइन?
हजुर हजुर हजुर, यो हाम्रो भन्नु भन्नु।
नेपालको नेपालको औसत आयु कति रहेको छ र अहिलेसम्म?
ठिकै छ। अहिले नेपालको औसत आयु हेर्ने हो भने तपाईँले 71 हेर्नुहोस् है, 71.2 राखेको छ, बुझ्नुभयो? र दुईलाई हटाएर धेरै ठाउँमा तपाईँले औसत आयु 71 वर्ष मानिएको छ, 71.2% वर्ष, सरी वर्ष मानेको छ। यो हाम्रो आर्थिक वर्ष, जुन हाम्रो तपाईँले पञ्चवर्ष योजना पढ्नु भएको छ, अहिले कुन योजना चलिरहेको छ? सोह्रौँ योजना चलिरहेको छ। तपाईँलाई थाहा छ त्यो योजना सम्बन्धी?
सोह्रौँ योजना चलेको छ भनेर चाहिँ थाहा छ।
हो, सोह्रौँ योजनाको लक्ष्य अनुसार पहिले हाम्रो 70 वर्ष मानेको थियो, 15मा चाहिँ 70 वर्ष मानेको थियो। अहिले सोह्रौँ योजनाको अनुसार हाम्रो देशको हेर्नुहोस् है औसत आयु कति रे? 71.2 मानेको छ। त्यसकारण के भनेको छ भन्दाखेरि हाम्रो औसत आयु बढ्यो, वृद्धा पेन्सन भत्ता दिने छ नि त्यसको एज पनि बढाउनु पर्छ। अब मान्छेहरू बढी बाँचिरहेको छन्, त्यसकारण बढी उमेरमा भएका मान्छेहरूलाई के गर्ने त? वृद्धा भत्ता दिने। नभए वृद्धा भत्ता थाप्ने मान्छे बढी भयो भन्ने कुराहरूको जानकारी भएर यसलाई न्यूनीकरण गर्दैछ। बुझ्नुभयो सिमरनजी? के छ ल हजुर भन्नुहोस्।
हजुर सर। अनि यसलाई कसरी निकालिन्छ त सर?
हो, यो कसरी निकालिन्छ? यसका विभिन्न सूत्रहरू छन्। यी हामी कुराहरू हामी अरू अरू क्लासमा पनि गर्छौँ, बुझाउँछौँ, म सूत्र पनि निकालिदिन्छु र कसरी क्यालकुलेसन गर्नुपर्छ त्यसका कुराहरू पनि हामीले भन्छौँ। ल, यति बुझ्नु भएको हो। यसलाई मेटेर एउटा पोइन्ट अझै लेख्नु पर्ने थियो। मेट्दा हुन्छ?
सर।
यो मेट्दा हुन्छ?
भइसक्यो सर।
ल, आयो शैक्षिक स्तर यिनीहरू पनि भन्छु है म, त्यो सबै तपाईँहरूले त्यो डिटेली पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। ल, यसको एउटा मैले माथि पोइन्ट एउटा लेखिसकेको छु, अर्को लेख्नुहोस् त। मानव विकास सूचकाङ्कले देशको विभिन्न पक्षको विकासको स्तर देखाउँछ रे। के गर्छ रे मानव विकास सूचकाङ्कले? ल, माथि लेखिसक्यो भने मेटिदिन्छु नि त म। क्लियर बुझ्नु है, नबुझेको कुरा सोध्नुहोस्। अब like you know the live class, जस्तै कि तपाईँहरूको भौतिक कक्षा क्लासमै छु भनेर चाहिँ त्यस गर्नु होला, यो बुझ्दै जानु होला। यदि क्लियरली तपाईँहरूले सोध्नुहुन्छ गर्नुहुन्छ भने त्यो गर्न सकिन्छ, मलाई पनि सजिलो हुन्छ। हेर्नुहोस्, मानव विकास सूचकाङ्कले देशको विभिन्न है, पोइन्ट नम्बर 2 मा अर्कोमा लेख्नु होला, मानव विकास सूचकाङ्कले, हेर्नुहोस् है, मानव विकास सूचकाङ्कले देशहरूको विभिन्न पक्षको पक्ष, हेर्नुहोस् है, विभिन्न पक्षको विकासको स्तर देखाउँछ अरे। पक्षको विकासको स्तर के गर्छ अरे? देखाउँछ।
यो कति भइरहेको छ छैन भन्ने कुराहरू यसले देखाउँछ है, विकासका स्तरले देखाउँछ। अर्को कुरा, मानव विकास सूचकाङ्क कुनै पनि देशको मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क के त कुनै पनि देशको मानव विकास सूचकाङ्क कुनै पनि देशको सामाजिक आर्थिक उपलब्धि, हेर्नुहोस् है, सामाजिक आर्थिक उपलब्धि के गर्छ यसले? सामाजिक आर्थिक उपलब्धि, सामाजिक आर्थिक उपलब्धि मापन गर्ने एक के हो रे? तथ्याङ्क, तथ्याङ्कीय है, तथ्याङ्कीय के हो त? विधि हो रे, तथ्याङ्कीय विधि हो। विधि बुझ्नु भएको छ तरिका। ल, यो दुईटा पोइन्ट मैले लेखाएँ। अब दुईटा पोइन्टमा तपाईँहरूलाई मैले कति पढिदिन्छु र यसको सम्बन्धको तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ, यसमा तपाईँहरूले भन्नुभएको थियो यसको तत्त्वहरू के हुन्छ, पूर्व शर्तहरू के हुन्छ भनेर भन्नुभएको थियो। त्यो पूर्व शर्तहरू पनि छ यसमा, तत्त्वहरू पनि छ। त्यो तत्त्वहरूको कुरा पनि हामीले गर्छौँ। दूरदृष्टि के छ, उपलब्धि के छ, यसका जानकार कुराहरू पनि हामीले थाहा पाउँछौँ। जस्तै मानव विकास सूचकाङ्कले देशहरूको विभिन्न पक्षको के गर्छ अरे विकासको स्तर देखाउँछ। यो देशको विकास कस्तो छ छैन, उपलब्धि छ कि छैन, के गरिरहेछन्, कति मात्रामा गरिरहेछन्, कतिको राइज गरिरहेछन्, यो भविष्यमा यसले कति पर्सेन्ट राम्रो गर्ला नगर्ला। अहिले जापानको हेर्नु न, कस्तो दुईटा बम हानेर पड्काइदिएर उडाइदिएको होइन, हेर्नुहोस् है, दुईटा बम हानेर पड्काएर उडाइदिएको, अहिले पनि कति राम्रो छ। धन्न बिचरा आज जापानले जित्न जित्न लागेको थियो, बिचरा ब्राजिलले जितिदिएर मात्र, नभए त जापान कति राइज गरिसकेको छ। त्यसको मानव विकास सूचकाङ्क धेरै अगाडि छ। मानव विकास सूचकाङ्क कुनै पनि देशको सामाजिक आर्थिक उपलब्धि पनि हेर्छ अरे, त्यो ठाउँको मान्छेको सामाजिक गतिविधि कस्तो छ, आर्थिक उपलब्धि कस्तो छ, यी सम्बन्धीका कुराहरूलाई के गर्छ त यसले लिने गर्छ, जान्ने गर्ने कुराहरू हुन्छ। त्यो एउटा के हो त विधि हुन् रे। अब यो मानव विकास सूचकाङ्कको अवधारणा ल्याउने व्यक्ति को हो तपाईँलाई थाहा छ? मानव विकास सूचकाङ्कको अवधारणा ल्याउने व्यक्ति को हुन् भन्नुहोस् त, कसैलाई याद छ? पढ्नु भएको छ? थाहा छ कसैलाई? सुतिसक्नुभयो जस्तो लाग्छ हौ मलाई त।
हजुर सर।
मोबाइल कानमा लिएर हालेर सुतिसके जस्तो छ।
छैन सर।
हो। ए
महबुब उल हक।
पूर्णिमा भण्डारीजी सुतिसक्नु भएको हो?
सर।
सर, यसको उदाहरण मेहबुब हक र अमर्त्य सेनले ल्याएको हो।
कसले रे?
महबुब
मेहबुब हक र अमर्त्य सेन।
हो, गुड। पाकिस्तानी अर्थशास्त्री महबुब हक र अर्को हाम्रो के रे भारतीय अर्थशास्त्री कसले ल्याएको रे?
अमर्त्य सैनी।
हो, अमर्त्य सेनले ल्याएको हुन्। गुड। थाहा रहेछ तपाईँहरूलाई। कहिले ल्यायो त? सन् 1990मा। कहिले ल्यायो रे?
90 हो कि 80मा सर?
1990मा हो। हेर्नु है, सन् 1990मा पाकिस्तानी अर्थशास्त्री कसलाई भन्छ थाहा छ?
सर।
अर्थशास्त्री थाहा छ? हो, इकोनोमिक्स सम्बन्धीको क्राइसिसहरू जति आउँछ नि, अर्थतन्त्र सम्बन्धीको कुराहरू जति कुरा गर्छ नि, यस्तो भयो उस्तो भयो, यो ठाउँको अर्थतन्त्र कम छ, यो छ त्यो छ, इकोनोमिक्स पढ्नुहुन्छ नि, इको हो, इकोनोमिक्स लिएर उहाँहरूले चाहिँ पिएचडी गरेर बसेका मान्छेहरूलाई त्यसलाई हामी चाहिँ दार्शनिक अवधारणाकार भनेको रूपमा लिन सक्छौँ। जसलाई पाकिस्तानी तपाईँले भन्नुभयो उल हक। र अर्को हाम्रो अर्को के छ नि त थाहा छ तपाईँहरूलाई?
सर।
अमर्त्य सेन, जसले चाहिँ के गरे त भारतका दार्शनिकहरूले यिनीहरूले यो यसका अवधारणा ल्याएको हुन् र पछि यसलाई विकसित हुँदै गएर चाहिँ युएनडिपीले, युएनओको विशिष्ट संस्था युएनडिपीले यसलाई ल्याएको अगाडि सारेको हो।
सर। सर।
ल अब भन्नुहोस् त केही कुरा छ? ल।
1990 हो कि 1980 हो?
1990 हो, 100% डाउट नहुनु तपाईँहरूले ढुक्क भएर बस्नु होला, 1990मै हो, बुझ्नु है, 1990मै हो, 100% तपाईँहरूले ढुक्क हुनुहोला, 1990मै
हो सर, 90 नै हो।
हो, कन्फर्म हो, 80 होइन, 1990मै ल्याएको हो भनेर चाहिँ बुझ्नु होला, किनकि यो यति कुरा जानकारी पाउनु पनि तपाईँहरूलाई राम्रो कुरा हो। ल मानव विकास सूचकाङ्कको बारेमा तपाईँहरूले बेसी नबुझे पनि अलिअलि चाहिँ बुझ्नुभयो होला। यसका रह्यो महत्त्व, यसका विशेषता, यो किन चाहिन्छन्, हाम्रो नेपालले किन गरिन्छन् भनेर पनि हामी क्वेसन एन्सरको मार्फतबाट पनि हामी भोलि पर्सि गर्दै जान्छौँ। आजलाई हाम्रो लगभग क्लास हाम्रो सकिसकेका छन्, तर पनि तपाईँहरूलाई अब टाइम छ होइन छैन, गाह्रो छ, सबले अब आराम गर्नुपर्छ, भोलि पनि चाहिन्छन्। आज क्लास कस्तो भयो, कतिको बुझ्नुभयो,
बुझियो सर।
बुझ्यो सर।
रमाइलो भयो,
हजुर सर।
बुझ्नुभयो?
हजुर।
यस।
हो, दुई तिनजना मात्रै बोलिरहनु भएको छ, अरूहरूले पनि भन्नुपर्ने कुराहरू हुन्। जस्तै कि हाम्रो यहाँ सुप्रिमा पोखरेल भन्ने मान्छे चाहिँ कहिल्यै बोलेको सुनेको छैन मैले, कहाँको हुनुहुन्छ उहाँ?
हजुर सर।
हो, ल सुप्रिमा पोखरेल भन्ने मान्छे कहाँको हो?
म काठमाडौँको हो सर।
ए ल, कतिको बुझ्नुभयो? तपाईँहरूको क्लासको त योभन्दा पनि खतरा खतरा टिचरहरू, हामीभन्दा पनि एकदम स्मार्ट टिचरहरूले पढाउनुहुन्छ होला। त्यहाँ पुरै कसरी पढाउनुहुन्छ थाहा छैन, तर हामी चाहिँ पढ्दाखेरि यसरी डिटेलमा जानुपर्ने हुन्छन्। डिटेल नपढी हामीले केही बुझ्न सक्दैनौँ, बरु बिस्तारै जाने, डिटेली बुझ्ने हो। फ्युचरमा तपाईँहरूलाई काम लाग्ने कुरा यी हुन्। बुझिरहनु भएको छ क्लास?
बुझेको छ सर।
हो, ल यतिको पनि कमसेकम तपाईँहरूले लानुभयो भने मानव विकास सूचकाङ्कको तपाईँहरूले 3वटा पोइन्ट लेखाए मैले, विकासका कुराहरू, विकासका पूर्वाधारहरूको बारेमा जान्नु भएको छ, बुझिरहनु भएको छ। यतिको पनि तपाईँहरूले गर्दै जानुभयो भने हप्लेस नहुनुहोस्, ग्यारेन्टी हो तपाईँहरूले राम्रो मार्क्स आउँछ। कन्फर्म भएर बुझ्नु होला। सोसल भन्ने सब्जेक्ट यस्तै हो, यदि बुझेर पढ्नु भएको छैन भने जिन्दगीमा यसको कुनै अर्थ रहँदैन है। रटुवाको भरमा यो सब्जेक्ट हुँदैन, यसलाई बुझेको भरमा हुनुपर्छ। अरू कसैलाई केही प्रश्न छ कि छुट्टिँदा हुन्छ आज?
ठिक छ सर। सर श्यामलाई के नि सोध्नु थियो रे।
के थियो भन्नुहोस् त?
के थाहा सर, उसलाई नै थाहा होला, मलाई मेसेज गर्दै।
हो, श्याम सुन्दरलाई हो। ल श्याम सुन्दर, के छ सोध्नुपर्ने बाबु भन्नु ल। निराय जस्तो छ केटो त श्याम सुन्दर।
छैन सर। हजुर सर।
सर भन्दैछ कि यो महबुब हक र अमर्त्य सेन बाहेक कसैले अझै योगदान दिएको थियो कि दिएको थिएन यो मानव विकास सूचाङ्कको त्यो ल्याउनुमा?
ए, यिनीहरूले योगदान दिनुपर्ने? के योगदान, कस्तो कुरा?
मतलब सर यो बाहेक अरू कोही छ कि छैन त्यो।
ए, अरू छ कि छैन? हुन्छ नि, पछि पछि त धेरै मान्छेहरू आयो नि। युएनडिपीमा संस्थागत भएपछि त उसले चाहिँ ल्याएको क्या, यो कुरा गर्नुपर्छ, देशको विकसित गर्नुपर्छ, यो अवधारणा ल्याउनुपर्छ, देशको कुन देश राम्रो भइरहेछ छैन, कुन देश गरिब छन् त्यसलाई हामीले सहयोग गर्ने कि नगर्ने, कुन ठाउँको उच्च विकसित छ कि छैन भन्ने कुराहरूको चाहिँ मापदण्ड निर्धारण गर्नको लागि यो दुईजनाले चाहिँ एजेन्डा सारेको हो। जस्तै तपाईँहरूले सुन्नु भएको होला, सार्कको अवधारणाकार भनेर हामीले चाहिँ ज्याउ होइन, जियाउर रहमान नि, बुझ्नु भएको छ नि?
जियाउर रहमान।
हेलो, सुन्नुहोस्, जियाउर रहमान भनेर चाहिँ हामीले चाहिँ जिउ देखाउँदै आउने मान्छेले चाहिँ सार्क अवधारणा ल्यायो जियाउल हक रहमान भनेर। तर त्यतिखेर त तपाईँलाई त यो कुरा त बुझ्नु पर्यो नि, हाम्रो राजा वीरेन्द्र र हाम्रो बङ्गलादेशको जियाउल रहमानको के थियो त दोस्ती राम्रो थियो। तर वीरेन्द्र राजाले भन्दाखेरि त त्यहाँ त मान्ने कुरा त थिएन। राजा के भन्यो त राष्ट्रको पिता राजा घोषित भयो, राज तिलक लगायो। त्यो दिन हाम्रो लगभग उसले 500 भन्दा बढी राष्ट्रका, सरी 500 भन्दा बढी राष्ट्र प्रमुख तथा नेताहरूलाई त्यहाँ बोलाएर, संस्थाहरूलाई बोलाएर चाहिँ तिनीहरूलाई चाहिँ राम्रो कुरा गरेको थियो, विचार गरेको थियो, शान्ति प्रस्ताव राखेको थियो। सँगसँगै त्यहाँबाट विकसित गरेर चाहिँ यो सार्कको अवधारणा ल्याउनको लागि उसको मित्र जियाउल रहमानलाई चाहिँ के गरेको त उत्प्रेरित गरेको थियो। त्यस्तै यसमा पनि दुईटा अवधारणाकार हुन्, उसमा मनमा लाग्यो। जस्तै बर्बरा वाटसनले के गरेको छ त दिगो विकास ल्याउनको लागि 1970मै उसले के गरेको छ त, अब तपाईँ 1900 अघि 70 भनिरहनु भएको थियो नि, कसैले 80 90 हो, त्यस्तै 1970मा उसले के गरेको थियो त त्यसको अवधारणा ल्याउनको लागि शब्द प्रयोग गरेको थियो, शब्द उच्चारण गरेका थिए, तर ल्याएको त थिएन। पछि त हाम्रो ब्रुन्टल्यान्ड कमिसन 1987मा आएर हाम्रो त्यसको त विकास भएको हो नि, ग्राहामले ल्याएर आएको हो नि। त्यस्तै हो क्या हो ल्याउने अवधारणाकार भनेको चाहिँ खास गरी यिनी दुईजना थिए, विचार अवधारणा राखे। गाउँ समाजमा त धेरै हुन्छ नि, गर्ने मान्छे धेरै हुन्छ नि, तर नाम आउँछ कसको, नायकको। कुनै पार्टी प्रमुखले 10 जना मिलेर काम गरिदिनु न भनिदिन्छ, बाफ्रे यसको अन्डरमा यसको अरे अध्यक्षतामा यो विकास भयो, यो गर्यो त्यो गर्यो भन्छ कि भन्दैन? अरू मान्छे होलान्, नहुने कुरा होइन, होलान्, तर उहाँ दुईजनाको चाहिँ विशेष नाम आउँछ। क्लियर हुनुभयो?
सर?
हजुर।
मानव विकास यो विकासको अन्तिम र पहिलो चरणमा मानव विकास सूचकाङ्कलाई राखिएको छ, किन?
हो, मानव विकासको पहिलो र अन्तिम चरणमा मानव विकास सूचकाङ्कलाई राखिएको हो एकदम वास्तवमा, किनकि मानव विकास सूचकाङ्कले के गर्छ त हामीलाई कुनै पनि देशको गतिविधिको बारेमा पूर्ण जानकारी दिन्छन्। त्यो देश के भइरहेछ, खस्किरहेछ कि डुबिरहेछ कि भन्ने कुरा हुन्छन्। जसको अवस्था उसले चाहिँ इन्क्रिज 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 भइरहेछन् त्यसलाई विकसित देशमा राष्ट्रमा घोषित गरिहाल्छन्। जसको डाउन छ, अन्तिम चरण छ, उसले सक्ने नखाल्ने छ, अर्को देशमा गाभिन्छ कि अथवा त्यसलाई चाहिँ सहयोग पठाउनु पर्छ कि भने जिम्मा जिम्मानी परिषद हाम्रो छ, युएनएको थाहा छ तपाईँहरूले, युएनको बारेमा पढ्नु भएको छ, त्यसको एउटा जिम्मा जमिन परिषद छ, त्यसले के गर्छ त अर्थ सहयोग गर्ने राष्ट्रहरूलाई डाक्छन्। डाकेपछि त्यसमा भएका जति पनि हाम्रो के छ त भन्दाखेरि बजेटहरूबाट लिएर त्यसलाई सहयोग गर्छन्। त्यो अन्तिम पनि र पहिलो बिन्दु ओम टु भन्छ नि, ओम टु टोम, ओम टु टोम भनेको अर्थ बुझ्नु भएको छ? गर्भ टु च्यानसम्म भनेको गर्भदेखि च्यानसम्मको यसले अवधारणा यसले ल्याउँछ। ओम टु टोम भनेको कुरा यही हो, गर्भदेखि लिएर चिहानसम्मको अवस्था गतिविधि यसले मानव विकास सूचकाङ्कले केलाउने गर्छ। त्यही भएर तपाईँहरूलाई मैले यो भनेको एकदम इम्पोर्टेन्ट च्याप्टर छ, यो पढ्नै पर्छ। बुझ्नुभयो?
Yes, sir.
ल अरू केही छ? ल एक्टिभ हुनुभयो यति बेलासम्म, त्यसको लागि धेरै धेरै धन्यवाद।
छैन सर।
मलाई लागेको थियो कि सुतिसक्छ, मलाई रामधनु सरले भन्नुभएको थियो, मैले भने ए सोसल पिरियड हो, त्यसमा पनि रातको टाइम राखेर बिचरा कुन चाहिँ बच्चाले चाहिँ पढ्ला हौ, सुत्यो होला नि त, म बेकार मात्रै बरबडाएर चाहिँ काम छैन होइन सर, एक्टिभै हुन्छन् भनेर भन्नुभएको थियो। ल ठिकै छ, तपाईँहरूले यसरी प्रतिक्रिया देखाइदिनु भयो भने म पनि एक्टिभका साथ तपाईँहरूलाई पढाउन सक्छु र तपाईँहरूका मनका कुराहरू प्रश्नहरूलाई डिल गर्न सक्छु। आजलाई यति नै छोडौँ। अब तपाईँहरूलाई पनि अब खानासाना खानु भएको छ कि छैन त्यो मलाई थाहा भएन है, खानु होला, कन्टिन्यू क्लास भएको होला। मैले पनि खाएको छैन, मैले पनि नास्ता हल्का गरेको थिएँ, अब म पनि गएर खाना खान्छु, फ्रेस हुन्छु अनि सुत्छु। आजलाई यति नै सबैलाई छोडौँ। अब के कसो भने मैले कस्तो गयो, कुनै कुनै शब्दहरू तपाईँहरूलाई नबुझेको पनि हुनसक्छ, त्यसका लागि तपाईँहरूलाई सरी भन्दै र आजको लागि यति नै। धन्यवाद, शुभरात्रि सबैलाई, शुभरात्रि, आनन्दले रात बितोस्। ल।
Same to you, sir.